काम नभएपछि,
बेरोजगार भएपछि,
स्वास्नीले छोडेर गएपछि साह्रै पीडा हुँदो रहेछ।
के हेर्छस् मने? हे ती दिन सम्झिँदा विरक्त लाएर आउँछ हेर। अब यो गाममा कामै नपाएको बखमफुसी हामी दुइटै भइयो छ। हेर त, अब यी कमाइ नभएर पैसो नआउँदा मेरी स्वास्नीले छोडेर गइथी गइथी, अहिले तेरो स्वास्नीले धरी चाक फर्काएर हिँडी। थाहा छ के कुरो तँलाई?
थाहा छ त घुरान दाइ, के गर्नु त नि यस्तो पाराले हाम्रो जिन्दगी पार लाउन जस्तो लाग्दैन मलाई घुरान दाइ। अब केही न केही त सोध्न पर्छ, यसो जुक्ति लाउन। तिमीलाई त फ्याट फ्याट आउँथ्यो त, के भयो आज?
अब भोकको पेटा के को जुक्ति आउने हो? सास आउन त गाह्रो भइसक्यो छ, कति दिन भयो फान नपाएको।
होइन घुरान दाइ, अरू केही नभए नि हामीले त खाने जुक्ति त लाउनु पर्छ, नत्र हुन्न यस्तो गरेर। हामी त गाममा त भोलि हामीलाई त हिँड्न समेत दिँदैन त्यहाँ, बाटोमा चाहिँ देख्यो भने ढुङ्गा हानेर लड्छन् जस्तो भइसक्यो यहाँ।
कमसेकम स्वास्नी थिएर मेला पाता हेरेर कतरी हुन्छ कसरी हुन्छ, बिहान बेलुका मिठो नमिठो खाना त दिथे नि।
ल तिमीलाई त अझै मिठो, मलाई त पैसा धरी दिन्थ्यो अझै, कुरै छोड्नु नि त्यस्तो त। तर
हेर माने, यो कसैलाई दोष दिने होइन, यो दोष भनेको हाम्रै खप्पर हो, हाम्रै भाग्य, हाम्रै बानी बेहोराको चाहिँ प्रतिफल हो। अब यसरी हुन केही न केही चाहिँ काम गर्नुपर्छ।
गाउरी पनि खासै बिग्रिया छैन, तरकारीहरू ल बदाम सदाम। होइन, यो घुरानी र मनेले गाउँमा के गर्दैछन्? ओहो, जागिर लगाइदिए त एकचोटि भन्थ्यो। ल बिरे दाइ, ओहो गाउँमा बस्ने, गाउँबाट बजारतिर मस्तसँग बसेछ कमाछ भन्ने परेको छ। यसो तिनीहरूलाई अलिअलि फुटनी त लाउनै पर्यो नि, फोन हान्नु पर्यो एकचोटि। ल
के जाने घुरान दाइ विदेशतिर? म त झोक चल्छ बेला बेला।
गैस नापेर विदेश जानलाई पैसा पताउनु परेन, साहुले ऋण पताउनु परेन,
अँ त हो त नि, फेरि विदेश जानु फेरि सानोतिनो रकमले हुन्न, जम्मै अब गम्मै 3-4 लाख चाहियो।
चाहियो।
3-4 लाख भएको त हामीले यहीँ केही न केही त अर्थिन्छ, हुन्न घुरान दाइ।
अब घर घडेरी केही दिक राखेर जाऊँ भने घर घडेरी छैन, किडनी बेचेर जाऊँ भने मेडिकलमा फालिदिन्छ फेरि।
के हो तिम्रो त फोन बज्यो जस्तो हेर त, मोबाइल बजिरहेको जस्तो लाग्छ मलाई। अघिदेखि फोन के हो, अघिदेखि होला त्यो, हेर त फोन।
ल होइन, नयाँ नम्बरबाट फोन आएको छ त। हेलो,
होइन है घुरानी, के गर्दैछस् गाउँतिर?
को बिरे हो?
अनि मने कता छ मने?
मने पनि यहीँ छ।
के भनेको छ राम्रोसँग सोध त।
के हुने हो खोइ बिरे? ऊ बेला तेरो बुद्धि पला, सहर पछिस्, पैसो नि कमाछस्, नाम पनि कमाछस्। ए हामी गाममा त हेर विरक्त भएर बसियो छ, कमाइ धमाइ छैन। ए कहिले 2 दिन एक छाक खान पाइयो छ, कहिले 3 दिन एक छाक खान पाइयो छ। गाउँघरतिर काम छैन, के हेर्ने हो?
काम मिलाइदिए, काम मिलाइदिए भन न, काम मिलाइदिए।
तिमीहरूले यसो बजारतिर लाउनु दाइ, काम खोजिदिनु पर्यो भनेर भनिरहेको थियौ। काम खोजिदिन्छु, आउने हो कि क्यार्ने हो भन त मलाई।
के गर्नु त गाउँमा बसेर केही छैन।
हँ, काम छ अरे त्यता? ल
ल तिमीहरू गाउँ बस्ने गुवाटीहरूलाई के थाहा, कुवाभित्रको भ्याकुतो जस्तो त हो। आइज न यहाँ, तिमीहरूले जानेछौ के र? काम सिक्न परेन? पहिला यसो 1-2 महिना काम गर्नु पर्यो, अनि बल्ल तलब पाएर मजाले काम गर्न पाउने हो नि। तिमीहरूले के नै जानेछौ र काम सिक्नु परेन पहिला आएर?
ल ल ल, काम मिलाइदिन्छस् भने आउँछौँ ल।
त्यो मनेलाई नि लिएर आइज,
मने पनि आउँछ के अरे, जान्छ नि मने होइन?
ल अब किन नजाने काममा त जान्छु के रे, कहाँ यत्तिको घर बस्छु त म खालि, यस्तो त बेरोजगार भइयो छ। जान्छु जान्छु, आउँछ रे भनिदियो, आउँछ रे भनिदियो।
ल ल ल, हामी दुईजनै आउने भयौँ, काम चाहिँ कन्फर्म हुनुपर्छ फेरि। हेर
तिमीहरूलाई एकदम फर्स्ट क्लासको काम लगाइदिन्छु। ल
भोलि त्यहाँ फेरि सहर आएर चाहिँ नि हामीलाई दुःख दिने काम न, दुःख पाउनु त गाममै पाखा नि हामीले।
त्यो अलपत्र नहोस्, अलपत्र नहोस् फेरि मुन्छे।
ल ल, तिमीहरू खुर्क्क लाएर आऊ न, काम म तिमीहरूलाई लगाइदिइहाल्छु नि। ल छिटो आऊ है, दुईजनै भएर आऊ नि, त्यो मनेलाई लिएर आइज। ल
ल ल ल, हामी चाहिँ त्यसो भए ल जति सक्दो छिटो हामी सहर आउने काम गऱ्यौँ। ल हामी आयौँ ल।
ल ल,
होइन के काम रहेछ घुरान दाइ?
तिनीहरूलाई आऊ आऊ भन्दा अहिलेसम्म आएको थिएनन्, फ्याट्ट अहिले आइदियो भने त बर्बादै हुन्छ नि। आफै त काम नपाएर यहाँ अर्काको गएर काम गर्नु बसिएछ।
कराउँछन् क्या, काम गरिहाल्नु पर्यो।
तिमीहरू गाउँका मान्छे आएपछि मैले काममा लाउन्न, यहाँ काम पनि कामदार पनि चाहियो छ, काम पनि छ भनेको छ। ल भोलि चाहिँ हामी सहर जानुपर्छ।
म फेरि हेर वेटर गर्ने है, फेरि तिमी त्यो भाँडामा पनि जानुपर्छ, फेरि त्यहाँ काम लगाइदियो भने फेरि त्यो किचित नगर।
ल
अहिले भन्दैछु तिमी अलिक बुढो बुढो हुन्छौ, भाँडा जसका सम्झ कि तिमीलाई, त्यस्तो हो नि त कुरो। म वेटर गर्छु नि टक्र टक्र अलिक त्यही।
ले म झन् बुढो बुढो यति ह्यान्डसम मान्छे, म त पैसा उठाउन बस्ने काउन्टरमा।
ल ल ल जे गर्ने अरम ल भोलि जाऊँ अब घरतिर गएर यसो कपडा सपडा टक तयार गर्नु पऱ्यो अन्त।
ल ल जति छिटो फेरि त्यो रित्तो फुक्लो ननिक्ले सहरा के कसो हो, बाटामा भाडा चाहिन्छ, खाजा साजा खानुपर्छ, दुई चार पैसा चाहिँ यसो जोएर निक्ली फेरि
ल जाउँ, ल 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 हिँड ल जाउँ जाउँ ल हिँड।
टक्क मोटर चढेपछि त ओहो
अब काम पऱ्यो त जानु लाग्यो सहरतिर, त्यो कुरो त पक्का हो नि फेरि।
ले त्यत्रो फोना बिरे बोलेको तैँले सुनिनस्?
सुन्न सुनेको थिएँ
अब हेर म नि अब सहर गएपछि पक्कै त्यो बिरेले यसो 8-10 हजारको काम त जागिर त खोजिदिन्छ।
त्यही त।
8-10 हजार महिनाको कमाउनु थालेपछि त ती हामीलाई छोडेर गएका स्वास्नी मात्रै होइनन्, त्यस्ता 4-5 वटा स्वास्नी हामीसँग आउँछन् अब।
अनि कुरै त्यो पिरे नगर न। अब हेर गुरान दाइ, सहर गइन्छ च्याप्प चाहिँ महिना महिनामा 15-20 हजार थापिन्छ, गाउँमा आइन्छ। हेर अब चाहिँ हाम्रो जिन्दगी सुध्रो।
त्यही त
गाउँमा बस्दा बस्दा मान्छेले कति बेला चाहिँ निकाल्छ भने थाहै छैन।
हेर त त्यो बिरेको कति इज्जत, दसैँमा चाडपर्वमा मात्रै गाम आउँछ, कालो चस्मा लाएर हिरो भएर ओहो लै बिरे त चाहिँ नि यी कति ह्यान्डसम भएको, कति राम्रो भएको, कति पैसा कमाएको भन्छन्।
अनि ल हेर अनि
हामीलाई गाममा यसो हिँड्न पर्छ, कसैको आगना गएर एउटा चाहिँ चकटी धरी सोछ्याउने दिन्नन्।
दिन्न दिन्न ल त्यो हामीले गएर देखाउनु पर्छ गुरान दाइ। ल होइन अब सहर जाने चट्ट चाहिँ पैसा कमाउने चाहिँ खतरा यस्तो यो उसमा होइन क्या, हामी त खतरा तरिकाले फर्किने गुरान दाइ।
ल ल उहाँ गएपछि फेरि गामको जस्तो यसो चम्चागिरी गर्ने, यता जाने उता जाने ट्याक्रा टुक्रो गर्ने होइन, एकदम इमान्दारी भएपछि साउले ट्याक्कै सर तलब बढाइदिन्छ अरे फेरि।
ए ल ल ल ल जाऊँ जाऊँ अब त्यति भएपछि कुरो सिक्यो।
ल ल देखिस् म नि सहर बजार कस्तो हुन्छ भन्ने कुरो हेर त, घर हेर त, हाम्रो गाममा यस्ता घर देखेको थिइस् तैँले?
कहाँ देख्नु घुरान दाइ, देखेकै थिएन बडो। ल यति भएपछि त मन त मेरो अलिक फुरुङ्ग हुन लाग्छ घुरान दाइ।
होइन, पक्कै पनि त्यो बिरे यस्तै घरमा बसेको हुनुपर्छ के।
ओ
सहरमा त्यत्रो बिजनेस अरेको छु भने छ, अब 15-20 जना कामदार राखियो छ अरे, हामीलाई धरी काममा लाउँछु ल आइज मेरोमा काम खाली छ भनेपछि त कत्रो मान्छे होला त्यसलाई झन्।
ल ल ल हिँड हिँड अब यहाँ बसेर गफ गर्न भन्दा बरु हिँडेकै अलिक छिटो होला।
ल सही सही जाऊँ, अब 2-3 दिनमा त बजार पुगिएला, त्यसपछि त काम त ट्याकटुक गरिहाल्नुपर्छ।
पुगिन्छ यहाँ ढुक्कै हो।
ल
बरु हामी त यो बाटो आयौँ तर यो ठुलो खोला जस्तो देखेको घुरान दाइ, खास जाने कहाँबाट हो?
ल यही त हो नि सेती नदी भन्ने।
यही हो?
उहाँ 70 साल हो कि 72 सालमा त्यत्रो बाढी आएर चाहिँ नि काठमाडौँबाट आएका मान्छे कहाँ कहाँका मान्छेलाई चाहिँ बगाएर मऱ्यो भन्थे है, यही खोलो त हो।
ए यही हो? ए मलाई त के थाहा छ नि अब गाउँमा बसेको मान्छे।
म त हल्का पढी लेखे मान्छे पनि हुँ, यस्ता समाचार त फेरि म ठ्याक्कै पारिहाल्छु नि त।
ए त्यही त। ओहो ल हेर त गुरान दाइ, ओहो हेर त गाउँ।
ल
ए बरैनी कति ठुलो हो।
ढुङ्गै ढुङ्गाले बनियो घर जस्तो छ त गाँठे।
अँ त नि। ल ल जाऊँ त्यही पनि अब।
अब ल हेर ल स्याट्ट यही पुल हो तर्ने। पुगेपछि
ओहो घुरान दाइ यो पुल त म तर्न सक्दिनँ है, म त बेसै डर लाग्छ खोला देखेपछि त। हुन्न हुन्न म त हुन्न, यो त तलबाट जाने हो।
उतै जा मान्छे उहाँ पिलिन चढेर ऊ आकाशमा उडाएछन्, पृथ्वीबाट चन्द्रमा पुगेका छन्, त जब यो पुलको वारीबाट तरेर पारी पुग्न सक्दैन फुर्काइ
हुन्न हुन्न यसो गरौँ घुरान दाइ, बरु यहाँ तलबाट चाहिँ खोलो तरेर जाऊँ कि कहाँ हुन्छ, म त बेसै डर लाग्छ।
खोलो त मान्छे बगाउने खोला छ, लाइज
बिस्तारै
पारी गरेपछि त बजार आइहाल्यो त। ल
बिस्तारै हिँड नि घुरान दाइ, मलाई बेसै डर लाग्छ। हेर तल कत्रो छ खोलो। हुन्न बिस्तारै बिस्तारै बिस्तारै।
गाममा त्यत्रो त्यत्रो लिङ्गे पिङ खेलेको होइन, पिङ खेलेर हल्लिएको मान्छे पुल हल्लिन्छ, डराउने लाइज
कहाँ हुन्न हुन्न कहाँ यहाँ त मेरो मुटुै छैन जस्तो भइसक्यो घुरान दाइ। बिस्तारै नि बिस्तारै।
लाइज लाइज किन आइज।
ल ल ल। ओहो घुरान दाइ होइन त्यो बिरेलाई केही गरी फेला पारेन भने त भोकभोकै मरिन्छ जस्तो लाग्यो मलाई त। सहर कसले दिन्छ हामीलाई खाना?
होइन तेरो हौसला छ, तेरो बैकट परिया छ, तेरो बुद्धि छ, क्षेत्र नेपालमा केही काम छैन। ल हेर तँ, यी मान्छे चाहिँ यी गण्डकीको तिरा बसेर यत्रा गिटी बालुवा उठाएर त खाइएछ भने हाम्रा के हात लुङ्गडा छन्, हामी के डुँडा छौँ? हामी पनि यस्तै कामहरू पनि आफ्नो ज्यान त पालिन्छ फोटो।
ल ल ल ल हुन्छ जे गर्ने गरौँ, हिँड पहिला पुल त क्रस गर मान्छेलाई डर लागिसक्यो।
ल लाइज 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 लाइज।
ल घुरान दाइ बल्ल बाँच्यो, यति भए ढुक्क भए।
म त कहाँ चाहिँ झन्डै मै जाला कस्तो भइसक्यो यहाँ मान्छेलाई।
ले मुन्छेको पेटा चाहिँ अन्न नपरेको 3 दिन भइसक्यो, कताबाट सास फुस्केला जस्तो भइसकेको छ। त अब यदि पुल तर बाँचियो भने त्यसलाई सहर पुग्न पाएँ, बिरेलाई भेटेपछि त यसो खान पाइयो भने त कमसेकम सास त आउँछ कि नि। सुन्नुहोस् त, तपाईँले हाम्रो गामको बिरेलाई चिन्नु भएको? ले यस्तै दोकान थियो भनेको थियो।
कति ठाउँ सोध्यो हैरान भइसक्यो, जाम मिलेको अर्को ठाउँ सोधौँ ल। होइन गुरान दाइ, यसरी यो हिँड्दा हिँड्दा थकाइ लागिसक्यो, यो सोधौँ न कसैलाई, कहाँ यसरी हिँडेर हुन्छ?
कसलाई सोध्ने त नि यत्रो ऊ त्यहाँ दुईजना भाइहरू रहेछन्, यसो तिनीहरूलाई सोधौँ त, तिनीहरूले पो चिनेछन् कि।
ल ल जाऊँ,
ल ए बाबु, तिमीले हाम्रा गामको बिरेलाई चिनेका छौ?
को बिर्यो हामीले चिन्दैन।
ल ल अब नचिनेको जाऊँ त।
कतै सोधौँला ल।
ल ल ल। होइन गुरान दाइ, यो गाडी आयो नि बेला यहाँ फुत्त पारी जाऊँ के?
होइन, तेरो हौसला छ, तेरो बुद्धि छ, तेरो बैकट परेको छ, जहाँ पाइ त्यहाँबाट रोड क्रस गर्दा मोटरले हान्दैन। ऊ त्यहाँ जेब्रा क्रसिङ छ, जेब्रा क्रसिङबाट स्वाट्टै तर्ने हो।
होइन होइन, म त गाडीमा फुत्त भागौँ भने म त।
त्यसरी कहाँ हुन्छ, नियम कानुन अनुसार जानु परेन।
ल ल ल जाऊँ ल। ल गुरान दाइ, पक्कै पनि यही हुनुपर्छ। त्यसले भनेअनुसार चाहिँ, त्यो बिरे दाइले भनेअनुसार यही हुनुपर्छ। ल मेरो विचारमा त
त्यसले चाहिँ फोना चाहिँ ठुलो होटल छ, मान्छे बसेर खानी खानी साना साना कटेजहरू पनि छन्,
यो त्यो कुखुरा खोर जस्तो।
सिसाले ट्याक्क बारेको छ मेरो होटल भनेको थियो, पक्कै यही हुनुपर्छ। ल जाम, काउन्टरतिरै जाम, त्यहाँ गएर बुझेपछि पक्का त्यही हुनसक्छ बिरे।
ए ल अब जाऊँ, एकचोटि गएर चाहिँ बुझौँ।
त्यहाँ नभए चाहिँ कामदारलाई भनी सोधौँ ल। ल
ल ल ल जाऊँ ल। ए मान्छेलाई बोलाउनु परेन खै त।
जसको पाए त्यसको होटल अब वात्तै छिर्न भन, यो त बिरेको होटल हो कि लाग्छ। नमस्कार।
नमस्कार हजुर, नमस्कार।
नमस्कार।
अनि यो होटल त बिरेको होइन र, मैले त तपाईँलाई पो देख्छु त।
कहाँ बिरेको हो नि यो होटल त मेरो हो नि त भाइ।
अघि मैले ढोका भने नि तिमीलाई, तिम्रो दिमाग छैन, जसको पाए त्यसको होटललाई छिरेर हुन्छ। कस्तो तिमी मान्छे बर्बाद भयो हेर त।
अब त्यो बिरेले भनेअनुसार त ठुलो होटल छ, भित्र ट्याक्क ट्याक्क मुन्छे बस्ने जस्तो कटेरा छन् भनिएको थियो, यही होला भनेर छिरेको। फेरि कसका पाइ।
हुन्न हुन्न हुन्न, एकचोटि फोन हाल्नुपर्छ। कहाँ त्यसरी हुन्छ? जहाँ पाइ थियो यत्रो बजारमा एउटा मात्रै होटल हुन्छ।
अब फोन सोन आएर नलाम, यसरी भोक लाग्छ, केही छ कि खाइसो खानापिना सोधौँ न।
ल ल ल सोध नि त सोध।
अनि साउजी खाना केही छ र?
खाना त छ भाइ, खाना छ
अनि खाना प्लेटको कसरी हो?
भाइ। खानाको त यहाँ त 300 रुपियाँ पर्छ भाइ, प्लेटको हिसाब हुँदैन यहाँ त।
ल त्यसो भए च्याप्पै एउटा खाना मासु खाना ल्याइदिनु पर्यो। ल
मान्छे दुईजना खाना एउटा कसरी हुन्छ भाइ?
ले यसको त व्रत, यसले आज बाहिर पानी सुद्धा खान्न, खाना कहाँबाट खाने? एउटा खाना मात्रै च्याप्पै ल्याइदिनुहोस् ल।
ल ल ल बस बस, ल बस।
ल कटक्क भोक लागेको थियो, झ्याम्मा भात खान पर्छ अब। ल हेर भने सहर भनेको त सहरै हुँदो रहेछ। ल बस्ने ठाउँ पक्कै यहीँ होला। लाइन
होइन गुरु दाइ, यो के खालको बस्ने ठाउँ हो यो? गामतिर कुखुरा खोर जस्तो हो त।
ल यसलाई त सहरमा कटेज भन्छन्, कटेज। ट्याक्क बस्ने, साथीभाइ गफ गर्ने, एउटाको गफ अर्को मान्छेले नसुनुन् भनेर ठ्याक्क सेपरेट बनाएको लाइन।
ल ल ल
तपाईँ आनन्दले बसेर टन्न खान पर्यो, त्यसपछि अनि बल्ल बिरेलाई खोज्ने होला नि।
ल ल तिमी यता बस।
कहीँ कसैले चिन्दैन भन्छन्, हैरान परियो बिहानबाट हिँडेको गामदेखि। ल
होइन गुरान दाइ, एउटा मैले चाहिँ नबुझेको कुरो, सँगै हिँडेपछि अनि खाना दुइटा मगाउनु पर्दैन, क्यार्न एउटा मगाएको हौ।
ले तेरो हौसला छ, तेरो बैगट परिया छ, तेरो बुद्धि छ। अब मसँग भएको दाम भनेको त त्यो 100 रुपियाँ थियो, अब त्यसले मलाई मात्रै पुग्छ।
अब तँ आफैले आफ्नो जो यसो आउनु पर्दैन।
अब के थाहा त नि, अब तिमीसँग हिँडेपछि अब केही न केही होला भनेर हिँडेको करे बर्बाद भयो, अब भोकै मरिने भयो सहर आएर।
के गर्छस् मङ्गले, अब आफ्नै ढङ्गले।
ए भाइ, त एक नम्बर एउटा खाना लगाइदिनु त ल त।
हजुर। ल ल।
ल ल, यस खाना चाहिँ स्वादिष्टै होला जस्तो छ। यी काँक्रा साक्रा गाजर साजर यी चटनी पनि छ। यी चम्चाले के खाने, गुम हातले नखाइकन। बोकेर आउनु पर्यो खानालाई यतातिर। त्यत्रो सहर आउने भएको थिएँ, दुई चार पैसा दाम हालेर ल्याउनु पर्दैन, मेरो घर आउने हो।
मलाई के थाहा त नि, तिमीले ल्याएर आयो होला, यसो होला भन्ने हिसाबले आइयो।
अब क्या त जस्तो पैसा भयो मैले खाना मागिदिन्थेँ। साउजी यसो यति खाना थप्न पाए हुन्थ्यो। साउजी यसो थोरै थोरै थप खाना ल्याइदिनुहोस् त, पेट अलि नबुझ्ला जस्तो भयो। थोरै ल, अब यति खाँदै गर्छु के रे, अहिले चाहियो भने फेरि मागौँला। के अन्त पैसा छैन। हिजो त्यत्रो सल्लाह गरेर दुईवटा जना बिहान सहर झरियो। अब एक्लै गुवाम गुवाम खाँदाखेरि यो मनेको आत्माले कति सरापियो होला मलाई। म पनि त्यस्तै हो। अब दुईवटा खाना मगाऊँ भने पैसो छैन, एउटा खानाको मात्रै पैसो छ, दुईवटा खाना कहाँबाट माग्ने? हे अब यो सहर चाहिँ अब घुरानीले एउटा आइडिया लाउँछ, थप खाना माग्छु अनि मनेलाई खाना दिन्छु। ल यति गर्नु पर्यो। साउजी पेट अलि माने जस्तो भएन, यसो थोरै थप खाना ल्याइदिनुहोस् त।
खानासाना सिद्धियो है, अब खानासाना छैन। चारजनाले पकाएको खाना एउटैले खाएको राक्षसी रहेछ क्या मान्छे पनि।
त्यो खालको साउजी हुनुहुँदो रहेछ। अघि चाहिँ प्लेटको हिसाब होइन, टन्न खाने 300 रुपियाँ दिने भन्नुभयो, अहिले खाना मागे त रिसाएर खाना छैन, सिद्धियो। यस्तो पनि हुन्छ। ल ल ल मने ल, गुम खायो ल, दायाँ बायाँ नहेरिकन सन्काइहाल ल। अलिक बिस्तारै खाना, कति हक्कानिएर खाएको। साउजी यसो पानी ल्याइदिनुहोस् न।
लिनु 500।
ल धन्यवाद। ल ल ल खा, ल छिटो खा। अझै खाना खाने हो?
म बल्ल खान लाग्छु, आफू अगाडि भन्नुहुन्छ।
साहुजी थोरै खाना थप्न पाए हुन्थ्यो।
हजुर। होइन, कति खाना सकेको खाना पनि अब म कुकरै लिएर आइदिन्छु।
मान्छे आउँदैछन्।
ल, मैले कुकरै ल्याइदिएँ, भात छैन है, सकियो, केही पनि छैन, सबै कुकर सुकर सब ल्याइदिएँ, अब छैन।
ल ल ल ल, सोसार पारेर घामकुम खाइहाल।
त्यो गरेर हिँड्नुपर्छ अब, अहिले थाहा पायो भने।
ए मुला खा ल।
ल मान्छे हेर, मान्छे हेर, उता आउनु सक्छ।
देखि घुरान्दैको आइदियो, दुईटा खाना मागेको भए 600 दिन पर्थेन। यी 300मा दुईटालाई टन्नै भयो त।
होइन, खाजा खाँदा पनि त्यसै गर्नुपर्छ बाटोमा। अब बिरेजा भेटिनु रहेछ।
पैसा भएको 300 हो।
मलाई त जाँगर आइछ दाइ अहिले त।
ल हेरेर खा फेरि।
म हात लगाउँछ घरमा।
कहाँको हात दुनियाँमा बाहिर साहुले देख्छन्। यहीँ धोइ, यहीँ हात धोइ अगाडि नि होइन। ल
ल हात धौ, अब चिसो हात गयो भने अब परत हुन्छ होला।
त्यसो गलबानी सलबानी दिए पुछ।
ल घुरान दाइ यतिको चाहिँ गरेँ आज चाहिँ। ल हिँड, ल ल जानुपर्छ अब, कहाँ बस्ने।
ल आइज आइज। ल सर पैसा लिनुहोस् ल। यति स्वादिष्ट खाना त हेर्नुहोस् साहुजी, गाउँमा भोज भत्तै खाँदा पनि खाइएन ल। मेरो त पेट अगाए पनि अझै मुख अगाएको थिएन, तैपनि भइगयो भनेर चाहिँ।
सिनको नि सानो रहेछ क्या हो,
होइन है भाइ, तिमी त भात नखाएको मान्छे के दाँत कोटेर राखेको त नि?
हिजोको छ कि भनेर हो। ल
ल साहुजी धन्यवाद, मिठो खाना खुवाउनु भयो। फेरि फेरि आउँछ, बिरेलो खोज्नु छ। कस्तो बज्याङ्ग्रे छ साहुजीको अगाडि दाँत कोट्याउनु पर्छ तँलाई फेरि।
अब तिमीले मासु चाहिँ जम्मै खायौ, हड्डी मलाई त कोटाउनु परेन। ल
ए भाइ,
हजुर, किन बोलाउनु भयो?
ए भाइ, दुईजना मान्छे आउनु भएको छ नि, खाना तयार पार त।
ए साउजी पनि एकजनाले चारजना पकाएको खाना एकजनाले खाएर गइसक्यो।
म त दिएर जम्मै कुकरै लगाएर दिएँ।
ए राम, चारजनालाई पकाएको भात एउटैले लुडाउन सक्यो? यसरी व्यापार चलाउन गाह्रो पो हुने रहेछ त।
ल ल हजुर, ल हजुर, तरकारी लिन आउनुहोस्। ल ल ल ल, ताजा ताजा, ल आउनुहोस्।
होइन, यो काउली कति दिनु भएको नि भाइ, कति हो काउली?
हो दाइ, ल काउली, काउली चाहिँ 50 रुपियाँ केजी।
यो मोटा मोटा केटा हो। यहाँ 40मा दिएको छ नि, अनि यहाँ 50 भन्नुभयो तपाईँले, अलि महँगो भयो नि त। यो त के हो,
महँगो हुने यस्तो ताजा राम्रो काउली हो नि यो, एकदम एकदम राम्रो।
गाउँको लोकल हो त, राम्रो छ।
विषारीहरू त्यो केही हालेको छैन एकदम। ल
एक किलो अलि धेरै हुन्छ, मलाई आधा किलो दिनु नि त। ल
होइन, यो 1 केजी नै लैजानुहोस्, बढी नै छ। ल तपाईँलाई यो मैले 50 रुपियाँमै दिएँ। ल 1 केजीभन्दा बढी छ अघि चोहेको। ल ल ल ल ल ल लैजानुहोस्, प्लास्टिक सकिएछ गरेर लैजानुहोस् है। ल ल ल हुन्छ, ल ल ल।
ल अब यस्तो पाराले त्यो बिरेलो खोजेर भेटिन्न हेर मने।
अब कामतिरै लागौँ भयो,
हो मैले नि त्यही कुरो भन्न लागेको थिएँ, मना चाहिँ पुक्क आइसकेको थियो, धन्दा नभनेको मात्रै। अब कहाँ यस्तो पारा, यत्रो सहर अब त्यो मान्छे कहाँ बसेको छ, के गर्नु हामीलाई के थाहा हुन्छ? हुन्न हुन्न, म त सक्दिनँ।
3-4 दिन भयो खोज्न थालेको त नि।
बल्ल 3 दिनको बल्ल एक छाक भात खाइएछ। हुन्न, म त गामतिर जान्छु, दुःख पाइयो नि त यार।
जानुहोस्। ल ल ल, तरकारी ताजा।
यो बिरे होइन,
ल यहीँ त रहेछ त फेरि।
ल आइज। हेर बिरे, 10 वर्ष जनयुद्धमा माओवादी बनाएको र हराएको थियो, तल सहरा खोज्दा बेपत्तै भएर हराएको त कतै भेटिन्न तँलाई।
खोज्न त ठाउँमा आउनु पर्यो नि, अन्त अन्त खोजेर म पाइन्छ।
होइन, बोल्न ठिकसँग बोल्यो भने चाहिँ त्यो दिमागले काम गर्नु छोड्यो क्या बिरे दाइ। ल गामबाट त ल केटा काम छ आइज भनेर त पठाउने। अहिले चाहिँ आएर सहर चाहिँ तपाईँ भनभन्दै खोज्छ, हामी गामका सोझा मान्छे भात नखाएको 3 दिन भइसक्यो, बल्ल बल्ल यसो गरेर घुरान दाइ चाहिँ यसो खाना मिलाएर त्यही खाएको, धन्दै मरेन मान्छे यहाँ।
हेर्न यो, हेर्न बोलेको यो काम त अब त्यो तिमीहरूलाई लगाइदिन्छु भनेकै हो नि। अब होटल थियो, अब व्यवसाय चलेन, अब बेचेर यता आएको नि। अब कहिले आएको तिमीहरू?
मलाई शङ्का त लाग्थ्यो कि म नि, यो बिरेले सहर गएपछि एउटा एउटा गफ चाहिँ हान्छ, नजाम त भनेकै हो नि, यी देहिस् एउटा।
तिमीले त अनि ल ल अब धेरै
ल हेर्न बोलेको जागिर, ल के काम गर्छस् ल, अहिले भर्खर लगाइदिन्छु म।
ल हेर मेरो दाइ, काम चाहिँ केही मरिकाटे केही अरिन्न।
हो कि घुरान दाइ?
हामी अब गाममै फर्किने हो।
गाममा फर्किने भए किन आएको त? काम लाइन्छु ल आइज भनेको
काम कोही अर्छ, काम अरिन्न।
ठुलो ठुलो होटल छ, व्यवसाय छ, फ्याक्ट्री छ।
ल ल ल ल, तिमीहरू गाउँ जाने भनेको होइन? ल जाऊ जाऊ।
गाउँ जाने हामी।
ए मेरो दिमाग नचटा, जाऊ।
त्यति पैसा हामी त गाडी भाडा चाहिन्छ, हामीलाई गाडी भाडा दिन पर्छ हुन्न।
3 दिन भयो हामी यहाँ सोहरमा बसेको, भोको छौँ, पैसा चाहियो, भाडा चाहियो।
पैसा बोकेर आउनु पर्दैन, पैसा बोकेर आउनु पर्दैन।
अब आफूले बोलाइ पैसा बोकेको हुन्छ। खै भाडा ल्याऊ, धेर नबोला, बस छुट्न लागिसक्यो उहाँ अहिले मान्छे फेरि उहाँ गुन्डा ल्याउ ल्याउ ल्याउ, भाडा देऊ है, भाडा त दिनुपर्छ घुरान्दा नत्र हुन्न।
छैन मसँग पैसा। कति हो, कति हो भाडा, कति हो?
भाडा दिने हामी गयो अब।
अब कति ल्याउ न, 300-400 500-400 पैसा ल्याउ।
हेर्नु यो बोलेको।
जे हो त्यही बोले नि म के
ल यो 150 रुपियाँ छ। ए हेर्न यो।
ल ल ल हिँड।
कहाँ हुन्न,
सरकारी पनि
हेर्न यिनीहरू।
बाटो खानु परेन।